Welcome back to our channel. हामी चाहिँ हाम्रो च्यानलमा धेरै पछि भिडियो लिएर आएका छौँ र यसपालिको भिडियोमा चाहिँ हामीले चाउमिन, भेज चाउमिन अनि अन्डा र आलु र प्याजको पकौडा।
पकौडा हो यो?
हजुर।
यसको नाम?
यस।
ल, आजको हाम्रो मकबाङ अथवा खाना भने साँझको खानाको रूपमा हामी यो चाउमिन अनि दुई तिनवटा अन्डा छ हाम्रो है, अनि पकौडा खान लागिरहेको छौँ। ल, हामी अब सुरु गर्छौँ होइन त।
अनि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
र हामीलाई पनि माया सपोर्ट गरिदिनु होला। ल, सुरु गरौँ। ल, हामी अब सुरु गरौँ है त। ल।
ल। खानु न।
ल। पुरै यस्तै हाल्नु ल।
हेलो भन्दा भन्दै झन्डै सेलाएछ हाम्रो।
चाउमिन त तिमीले मिठो बनाउँछ मैले भन्दा। हो, मिठो लाग्यो मलाई एकदमै। पकौडा पनि हेरौँ, तर यो रातो न रातो कि पहेँलो हो?
कम त गफ दिनु हुँदैन। थोरै गफ दिनुहुन्न।
किन?
हिजोसम्म चाहिँ यसो भनिराख्नुहुन्थ्यो, तिमीले कहिले बनाउँछौ र चाउमिन थुक्पा रे। आज चाहिँ तिमीले बनाउँछौ हो, मैले भन्दा धेरै मिठो रे। कस्तो गफाडी हुनुहुन्छ यार।
सत्य कुरा गर्दा गफाडी भएको हुन्छ।
पकौडा कस्तो छ?
मिठो। त्यो पसलतिर पनि यस्तै रङ लाएर बेच्दो रहेछ नि त, र यस्तो कलर हुँदो रहेछ है।
चटपटेमा, पकौडामा। आजको पकौडा चाहिँ मलाई एकदमै मिठो लाग्यो ठ्याक्क त्यो।
ठिक छ।
हामी कलेज जाँदा खान्थ्यौँ मोतीगढामा चोकमा, ठ्याक्कै त्यस्तै लाग्यो।
मोतीगढामा पाउँछ चोकमा यस्तो पकौडा? हो।
अस्ति पनि तपाईँले म खानु गएको थियौँ नि।
ए, त्यहाँ?
हामीले के के पो खायौँ?
अन्डा पनि खायौँ, पकौडा अनि चटपटे।
अस्ति खाएको चटपटे चाहिँ कस्तो लाग्यो?
त्यहाँ?
गाईघाटमा।
त्यतिकै।
तेल र कलर बेसी हालिदिनु भएको है।
कलर चाहिँ।
मिठो त मिठै थियो। मेरो दिदीले खानुहुन्छ यहाँ साह्रै मिठो बनाउनुहुन्छ भन्नुहुन्थ्यो भने तपाईँलाई चाहिँ कस्तो लाग्यो, दिइहाल्नु भयो।
तिमीले पनि झुटो तारिफ गर्दै हो क्या?
होइन, सत्य हो। मिठो बनाउनुहुन्छ आजकल त्यहाँ भन्नुहुन्थ्यो क्या।
ठिकै हो, त्यो बेस्ट नै त। अहिले चपस्टिकले पनि जानु थालेछ अन्डा खानु।
आ, हेर्नु न मेरो पेसन। के अरे, चपस्टिकले बल्ल बल्ल खान आउँदैछ।
खान आइसकेछ अहिले त। सुरु सुरुमा अप्ठ्यारो हुन्छ, पछि बानी हुँदै गएपछि सजिलो हुन्छ। चाउमिन चाहिँ खास ओइली छैन है, ड्राई छ। ड्राई नै ठिक हुन्छ, ओइली पनि। चाउमिन चाहिँ धेरै भएछ है।
बोल्ने मान्छेहरू बनाउनु छन् नि। तिमी नबोलेर, तिमी बोल्दैनौ, बोल्नु मान्दैनौ होला त्यो भएर।
कस्तो बोल्नु मान्दिनँ, बोल्नु त नमान्नु त भने बोल्छु। अन्डा।
धेरै पाक्यो भने चाहिँ फुक्को हुन्छ, ठिक्क पाएको चाहिँ एकदम राम्रो हुन्छ।
पिरो होला नि यो रायो त, पिरो होला है।
हजुर, अलिअलि छ कोको खासै यो
अलिअलि हो।
अचार कोको।
होइन, साग।
के?
साग खासै पिरो छैन, मलाई चाहिँ ठिकै लाग्छ। म बानी पनि भयो खाने।
काँचेमा पनि घुँडा दुख्छ अरे, साह्रै काम गर्नु सक्दैन होइन।
के भएको रहेछ बोजू?
त्यसो नि त घुँडा दुख्छ भन्छ।
यसरी धेरै पनि खाइन्छ नि। माइजू आइपुग्नु भएको छ अस्तिबाट, उता कता गाउँतिर जानुभएको छ पता नै।
को कासेमा?
होइन, हाम्रो माइजू।
ए
हजुर। पिरो छैन, धेरै पिरो छैन।
के हो, के नहुनु?
नखाउँ भने मारो भन्ने खाने।
कस्तो मिठो भयो
हो, त्यही हुँदो रहेछ। हामीले त्यतिखेर टन्नै खाएको नि, 5 केजी कति खाइसक्यो, 4-5 केजी कति खाइसक्यो नि हामीले होला जस्तो लाग्छ मलाई।
हजुर, 5 केजी। सिमाना हो है, भान्जाको मम्मी हो।
सिमानामा।
साग चाहिँ अलि राम्रो भएन, मतलब राम्रो हुन्छ।
राम्रो भएन? राम्रो भएन?
साग अलिक सानो भएछ, त्यति राम्रो भएन।
अनि?
यसमा यो मिसाएर, अब प्याज मिसाएर, यस्तो गरेर, होइन? खानुभयो?
के भएन?
ठिकै छ।
खप्पा खानुभयो त आधी त।
यो अलिक सानो बनाएर।
अकबरे खुर्सानी आफ्नै उत्पादन हो यो।
यदि हजुरहरूलाई पनि अकबरे खुर्सानी चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला।
हो। लसुन, यसरी हो।
अझै पनि लागेको छ पनि।
ठिकै छ, हो? मलाई त अप्ठ्यारो महसुस भयो त्यसले त।
हामीले मोमो खानु भयो?
खाने? मोबाइल?
चम्चा पनि पाउँछ। यो अप्ठ्यारो भयो, साह्रो भयो।
गएर बस नि त, तिमी चाहिँ उभिरहेको छौ, अनि नानी चाहिँ खानु पर्यो।
ठिकै छ, त्यति धेरै चिल्लो रहेनछ होइन? मासुमा धेरै चिल्लो भएको छैन, कडा हुन्छ।
खासै बस्यो कम थियो।
कस्तो भएछ अचार चाहिँ? मिठो छैन। एकापट्टि बस्नु त। तपाईँ डिस्टर्ब हुँदैन नि दाइ? घाँस लाउँदा कि जिउनु निकाल्नुहुन्छ होइन मान्छेहरू? मैले पनि क्या हो?
धेरै पछि हातले खाइयो खाना, नत्र खालि बानी हातले चम्चाले नै बसेको।
मैले त्यसैले तपाईँले आज चाहिँ खाना हातले नै खान लगाउँछु भन्दै थिएँ।
पहिले पहिले हातले नखाई चित्त बुझ्दैन थियो, आजकल बानी भएर चम्चा।
हातले खाँदा कस्तो मजा आउँछ मलाई त। चित्त बुझ्छ क्या है?
हो।
साग हालिदिनु न। भयो,
साग पनि मिठो छ है, टर्रो छैन है हो अहिलेको साग पनि।
अलिक बेसी झन् कस्तो हुनुपर्ने नि त।
त्यही त, अलिक टर्रो टर्रो हुन्छ।
खानु। साग राम्रो पनि भयो, त्यस्तो राम्रो हुन्छ भन्दो रहेछ खानुलाई। रायोको चाहिँ।
दामी स्वादिष्ट भएछ है।
मिठो चाहिँ मिठो, तर अलिक ऊ हो, आजको अलिक सुक्खा भयो।
सुप सुकेको हो पकाउँदा पकाउँदा। अनि भाँडा पनि सानो भयो नि त।
यसलाई चाहिँ मान्छेहरूले के थेन्थुक पनि भन्छ अरे, तर हामी चाहिँ थेन्दुक भन्छौँ। खास नाम के हो थाहा छैन, हामी चाहिँ थेन्दुक नै भन्दै आएको हो, त्यही भएर हामी चाहिँ थेन्दुक नै भन्छौँ यसलाई चाहिँ।
यो चाहिँ घरकै अब के भन्ने यसलाई, हेल्दी फ्रुट भन्ने कि अर्ग्यानिक भन्ने कि होइन, तर लास्टै मिठो भयो त।
अस्ति पनि एकदम मिठो भएको थियो सादा चाहिँ। सादा पनि मिठो है। अन्डा चाहिँ एक क्यारेट सकेको हो थेन्दुक खाएर एकचोटि।
तर यो सादा पनि एकदम मिठो हो सादा। के भयो?
अस्ति चाहिँ तपाईँलाई मिठो लागेन, म त यस्तो मिठो, अस्ति एकदम मिठो लाग्यो, त्यही भएर चाहिँ फेरि खानु मन लाग्यो। चेप्नै आउँदैन त।
काँटाले खाऊ।
एकदम तातो। खानु चाहिँ तातो मन लाग्छ, तर अलिक सक्दिनँ तातो खानु म चाहिँ। तपाईँ चाहिँ तातो तातो नै।
म तातै हो।
तपाईँलाई अप्ठ्यारो भएको हो?
नुन चाहिँ कमै भएछ त्यसलाई है, अलिक हुन्छ चाहिँ।
तपाईँ पनि कम हो नि।
कम खाने मान्छेलाई नलागे खाउँ न।
हजुर।
अलिक सुप बेसी भएछ नि, सुक्छ होला नि फेरि धेरै राखेको भए फाप्पित हुन्थ्यो।
सेलाइसकेको छ नि।
अघि चाहिँ हजुर?
मिक्स गरेर। मिसाएर पनि पिरो रहेछ।
अघि चाहिँ कस्तो खानु मन लाग्यो, अहिले कस्तो भइरह। यो चाहिँ आफ्नै बारीमा फलेको खोर्सानी हो। कसले रोपेको? मैले रोपेको।
हो।
होइन, होइन, उहाँले। गरिब मुकबाङ भनेर हालेर त चाउचाउ आएको। त्यसै
गरिब मकबाङ हो है। हाम्रो गरिब मकबाङ हो।
नखानु न। पिरो छैन। पानीपुरीको अचार चाहिँ भित्र फ्रिजमा खर्च गर्नु पर्ने।
अचार? अनि यो चाहिँ?
त्यो त सुप हो नि।
के को?
पानीपुरी है। ऊ अमिलो कागतीको बनाएको हिजो।
पानीपुरीमा सुप पनि हुन्छ, अचार पनि हुन्छ?
अचार भरेर सुप हालेर खाने नि त।
ए। चाउचाउ त के हो ढुट्टो?
आफै त्यो को खानु? के अरे? तितो हुन्छ नि। कस्तो छ भन्नु है अनि? कस्तो?
धेरै मिठो छ।
धेरै मिठो छैन, not bad.
ठिक छ।
नमिठो चाहिँ छैन है।
तर कस्तो ठुल्ठुलो है यो। त्यो बजारमा बेच्ने पनि यस्तै हुन्छ?
अँ।
सानो सानो हुन्छ क्या नि? यो त खाइबै किन होइन? हुँदैन?
त्यसो नि।
अनि त्यसको प्राइस चाहिँ कस्तो हुन्छ? सेम हुन्छ कि फरक हुन्छ?
सेम। यतातिर चाहिँ प्रायः त्यो नपास्नेवाला नि हुन्छ।
गाईतिर?
गाईतिर चाहिँ यस्तै हुन्छ, दुई तिन ठाउँमा मात्रै यस्तो छ।
हो।
त्यो एउटा भैयाले चाहिँ अर्को खालको छ, नपास्नेवाला के।
कहाँ?
गाईघाटमा। कस्तो मिठो बनाउँछ त्यो भैयाले त।
बनाउने भैयाहरूले हो त अनि के?
विशेष गरी पेसा नै तिनीहरूको भैया भन्दा पनि अब मदेखि समुदायले बनाउँछ भनौँ न, भैया नभन्नु। आजकल त सबैले पहाडीले पनि बनाउनु थालिगयो नि।
चटपटीमा खाएको चटपटे चाहिँ चटपटे पनि पानीपुरी चाहिँ इम्लीको सुप दिन्थ्यो, यस्तो खतरा होइन।